नमस्ते साथीहरू, ल आजको रेसिपी चाहिँ हेर्नुहोला है। मजाले यो हरियो ग्रिन धनियाँ, पतिना, स्प्रिङ ओनियनहरू मसिनो गरेर काट्दै हुनुहुन्छ, एक ठाउँमा राख्नुभएछ। अनि पोट्याटो चाहिँ आलु उसिनेर राख्नु भइसकेछ। यो चाहिँ बेल पेपर है, यो क्याप्सिकम पनि त्यस्तै गरेर मसिनो काट्नुहुन्छ। अनि आलु उसिनेर राख्नुपर्छ। अनि ड्रमस्टिक हुन्छ नि, चिकन ड्रमस्टिकलाई पनि यति मजाले उसिनेर राख्नुपर्छ कि अब त्यो सिधै खान मिल्ने टाइपले के, अनि त्यसरी राख्नुभएछ। अब यो चाहिँ उहाँले चाहिँ मरमसलाहरू हालेर मिक्स गर्न लाग्नुभएछ। हजुरहरूले हेर्दै गर्नुहोला है। ल हेर्नुहोस् त, ल एकै ठाउँमा राख्नुभयो नि त होइन सबै। यता फेरि रेड ओनियन पनि छ। सबै गरेपछि उतापट्टि हेर्नु न, ल चिकन निकालेर अब यो चिकन चाहिँ यति मजाले पाकेछ कि सर्लक्क त्यो हड्डीबाट छुट्टिन्छ क्या, हेर्नु न होइन, छुट्यो नि। अनि त्यो हड्डीलाई चाहिँ नफाल्ने क्या, हड्डी चाहिँ राख्ने। अनि मसिनो गरेर त्यो पुरा चिकन यति मसिनो गर्ने। अनि त्यसपछि पोट्याटो पनि पुरा छोराएर त्यसलाई पनि त्यस्तै गरेर म्यास गर्ने क्या, म्यास पोट्याटो जस्तै। अनि त्यहाँबाट चाहिँ हेरिराख्नु होला है त के के गर्नुहुन्छ, यहाँ देखाउँदैछौँ नि त है। हजुरहरूले नि यसरी खानुभयो भने साह्रै मिठो हुन्छ। ल हेर्नुहोस् त, एकै ठाउँमा मोल्नुभयो है त्यो जुन पाकेको कुखुरा चिकन छ। अनि त्यो सबै कुराहरू मोलेर त्यसमा यति मरमसलाहरू सबै आफूलाई इच्छा लाग्ने मरमसला हाल्ने हो है यसमा चाहिँ। अनि त्यसपछि त्यो हड्डी छ नि, त्यही हड्डी राखेको हुन्छ नि, त्यो हड्डीमा चाहिँ ठ्याक्क ठ्याक्क त्यसलाई डल्लो बनाइदिने क्या। डल्लो बनाएर ठ्याक्कै ललिपप जस्तै गरेर क्या, तलपट्टि समात्मा चाहिँ हड्डी भइहाल्छ। अनि माथि माथि चाहिँ डल्लो डल्लो बनाएर त्यसमा च्याप्प चिप्काइदिने क्या। अनि त्यहाँबाट चाहिँ अब हेर्नु न, अन्डा एकातिर चाहिँ अन्डा राख्नुपर्छ, उतापट्टि चाहिँ ब्रेड क्रम छ होइन। अन्डामा पहिला हामीले डुबायो, त्यसपछि ब्रेड क्रम हालेर अनि त्यहाँबाट टक्क तेलमा लगाइदिने। त्यसलाई नफुट्ने तरिकाले अलि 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 होसियार भएर गर्नुपर्छ है। अनि त्यसमा चाहिँ हामीले यस्तो पिरो पनि हालेछौँ है, पिरो अनि मरमसलाहरू आफूलाई मनपर्ने के जति पनि अब लसुन अदुवादेखि लिएर अनि अब कुन मसला मनपर्छ त्यही मसलाहरू हाल्ने। जति स्पाइसी खान मन लागे पनि त्यसैमा बनाए भयो, नन स्पाइसी खान मन लागे नि भयो होइन। अनि हेर्नु न, हड्डी देख्नुभयो नि होइन, ए हड्डी जति हड्डीभन्दा माथि माथि च्याप्प च्याप्प यसरी समातेर हातले च्याप्प च्याप्प समातेर उ गरिदिएपछि कस्तो मजाको बन्यो हेर्नु न। आहा हेर्नु त। किनकि त्यो अब राम्रोसँग उगाउन नि पर्दैन क्या, यो त अब पाकिसकेको छ नि त। अब आलु पनि उसिनेको भयो, अब चिकन पनि उसिनिसकेको भयो होइन। अनि त्यो अब भेजिटेबलहरू त त्यही अब हरियो ग्रिन्सहरू त भइहाल्यो, त्यत्तिकै खान मिलिहाल्छ। अनि यस्तो मजाले यत्तिको रातो भएपछि निकाल्ने। अनि कस्तो हेर्नु न, कति मिठो भयो, आमामामा यस्तो मिठो हुन्छ कि हजुरहरूले पनि गर्नु न। अनि यहाँ चाहिँ मैले चाहिँ यत्तिकै लिन लगाएको थिएँ, बुढोले चाहिँ अलिअलि सलाद त खानुपर्छ योसँग, सलाद हालेर म चाहिँ अलिअलि डेकोरेसन गर्छु भन्नतिर लाग्नुभयो। अनि त्यही त हो त सलाद, काँक्रो, क्यारोट होइन, अनि त्यो लेटेस हालेर अनि त्यहाँ माथिबाट चाहिँ हेर्नु न यस्तो मजाले गर्न लाग्नुभयो क्या। अनि त कस्तो मिठो क्या है, आमामामा यति मिठो भएछ कि हजुरहरूले पनि ट्राई गर्नु होला है। ल thank you आजको लागि।